नमस्कार। भूगोल पार्कको समकालीन संवादको प्रत्येक श्रृङ्खलामा हामीले विविध विविध क्षेत्रका व्यक्तिहरूलाई ल्याउने गरेका छौँ र आज पनि यस्तै व्यक्तित्वसँग हामी तपाईँहरूलाई भेट गराउँदैछौँ। र यो कुराले गर्दा कुनै पनि हामीले गर्दै गरेको काम युवाहरू त्यसै गरी त्यो सेक्टरसँग सम्बन्धित मान्छेहरूलाई उत्प्रेरणा होस् भन्ने हामीसँग आउनुभएका गेस्टहरू। आज चाहिँ हामी कुरा गर्दैछौँ Paras Kumar Bista, Valley College of Technical Science का एडमिनिस्ट्रेटिभ हेड हुनुहुन्छ। त्यसै गरी विभिन्न धार्मिक तथा सांस्कृतिक सेक्टरमा र सामाजिक सेक्टरमा उहाँले राम्रोसँग आफ्नो चाहिँ काम गरिरहनु भएको छ र जीवन व्यतीत गरिरहनु भएको छ। यस्ता व्यक्तित्वहरूसँग हामीले तपाईँहरूसँग साक्षात्कार गराइरहँदा उहाँहरूका भनाइहरू अन्तिमसम्म सुनेर साथ दिनुहोला। स्वागत छ सर, नमस्कार यहाँलाई।
सर नमस्कार। हजुर, धन्यवाद। मेरो बाल्यकाल सामान्य तरिकाले नै बित्यो। मेरो बुवा शिक्षक हुनुहुन्थ्यो र अहिले रिटायर भइसक्नुभयो। केही हाम्रो फ्यामिली भनेको चाहिँ राजनीति फ्यामिली पनि हो। अङ्कलले पूर्ण जीवन आफ्नो भनेको चाहिँ राजनीतिमा लगाइराख्नु भएको छ र अहिले पनि कर्णाली प्रदेशको प्रदेश सांसद हुनुहुन्छ। त्यस्तै हाम्रो अलिकति शैक्षिक फ्यामिली भएको हुनाले शिक्षाको क्षेत्रमा नै पहिलादेखि बुवा भएको कारणले गर्दाखेरि हामीले पढाइलाई नै बढी फोकस गऱ्यौँ र बिचमा जुन माओवादी द्वन्द्व 2052 सालको जुन युद्ध सुरु भयो, त्यो द्वन्द्वले गर्दा हामीहरू पढाइलाई नै अर्थात् हाम्रो जिन्दगीलाई नै के कसरी अगाडि बढाउने होइन, अवस्था गाह्रो थियो। कालीकोट जस्तो ठाउँमा र कालीकोटको पनि अहिले नरहरिनाथ गाउँपालिका, पहिला चाहिँ लालु गाविस भन्थ्यो, हाम्रो वडा नम्बर 8 पर्थ्यो पहिला, वडा नम्बर 9 पर्थ्यो, अहिले 8मा छ। र त्यो ठाउँ चाहिँ अत्यन्तै विकट छ हजुरको कालीकोट। त्यो ठाउँलाई त्यस्तो ठाउँमा जन्मेको हुर्केको र त्यो ठाउँमा जुन माओवादी कालमा हामीहरूले पढ्ने अवस्था पनि त्यति राम्रो थिएन।
ए हजुर हजुर हजुर,
त्यो हजुरलाई पनि जाहेरै भएको कुरा।
थिएन बुर्जुवा शिक्षा भनेर त्यतिखेर अब स्कुलहरूमा पनि जान गाह्रो थियो।
हजुर, शिक्षाको हजुर यस्तो बुर्जुवा शिक्षा चाहिँ पढ्नु नै हुन्न हामीहरूले भन्ने चाहिँ खालको उहाँहरूको एउटा त्यो अभियान जस्तो नै हुन्थ्यो, जहाँ कि हामीलाई पढ्ने वातावरण चाहिँ थिएन। जस्तो भए पनि शिक्षा हामीले लिनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो खालको एउटा बुझाइ थियो भने उहाँहरूको त्यो दबाबले गर्दाखेरि हामीहरू त्यहाँबाट भाग्नु परेको अवस्था पनि थियो। कतिपटक अपहरण पनि भइयो।
ए परिवारै छोडेर चाहिँ गाउँ ठाउँै छोडेर आउनुभयो?
एकदमै परिवार छोडेर हामीहरू 3जना दाजुभाइ, हाम्रो फ्यामिलीमा 5जना दाजुभाइ र एउटा बहिनी गर्दाखेरि हामी 6जना छौँ। त्यसमा पनि अरू 3जना 4जना चाहिँ सानै थिए, अलिकति हुर्किएको थिएनन् र म, मेरो माइली दाइ र ठुलो दाइ, पहिलादेखि ठुलो दाइ 2058 57 सालमै काठमाडौँ आउनुभएको र त्यसपछि युद्धकालमा हामी भागेर म र मेरो माइलो दाइ हुनुहुन्थ्यो, राति राति गर्दै दिनमा हिँड्यो भने चाहिँ के अरे हामी अपहरण हुने सम्भावना हुन्थ्यो र राति हामी चाहिँ हिँडेर आउँदाखेरि रातारात चिसापानीमा आउनु पर्थ्यो। हिँड्दै अछामको जिल्ला हुँदै सुर्खेत हुँदै हामी चिसापानीसम्म, कैलालीको चिसापानी आइपुग्यौँ र त्यहाँबाट हामीले गाडीमा काठमाडौँ आयौँ। काठमाडौँको बसाइ पनि एकदमै जटिल रह्यो।
तपाईँको पढाइ चाहिँ उहाँ गर्दै हुनुहुन्थ्यो र छोडेर आउनुभयो?
पढाइ मेरो हजुर, म एसएलसी 2058 सालमा 8 क्लास पढ्दै थिएँ। म 8 क्लासको जिल्ला स्तरीय परीक्षाहरू दिइसकेपछि हामी त्यहाँबाट भागेको। 9 र 10 क्लास मैले यहाँ काठमाडौँमै रुममै पढेको। अनि 10 क्लासको इक्जाम दिँदाखेरि जुन एसएलसीको इक्जाम दिन म कालीकोट जिल्लामा गएको, त्यतिखेर पनि जर्जर अवस्था थियो, 2060 सालको कुरा र अत्यन्तै भर्खरै युद्ध चाहिँ के अरे शान्तिको अवस्था चाहिँ भएको थिएन र अब त्यो एउटा चरणमा थियो भनौँ।
शान्ति प्रक्रिया सुरु भइसकेको थिएन, एक खालको अब द्वन्द्वकै अवस्था थियो। 62-63 पछाडि त एक खालको अवस्था बन्यो।
हजुर
त्यही त तपाईँले त्यहाँबाट कालीकोटबाटै एसएलसी दिनुभयो, त्यो पश्चात चाहिँ तपाईँ फेरि काठमाडौँ फेर्नुभयो।
हजुर। त्यसपछि काठमाडौँ आएँ म, आरआर क्याम्पस आइए आरआरबाट गरेँ। बिए मैले चाहिँ त्रिचन्द्र मल्टिपल क्याम्पसमा गरेँ। त्यसको दौरानमा अलिकति राजनीति चाहिँ पोलिटिक्स पनि गरियो, विद्यार्थी राजनीति भन्छ होइन, आन्दोलनहरू भए र मैले डिग्री
पार्टीगत हिसाबमा कुनसँग नजिक हुनुहुन्छ?
हामी खास गरी भन्ने हो भने नेपाली काङ्ग्रेससँग नै नजिक छौँ है। मैले सम्झिँदाखेरिदेखि नै मेरो अङ्कल काङ्ग्रेसमा भएको कारणले गर्दाखेरि हामी त्यतापट्टि हाम्रो चाहिँ विशेष गरी लगाव थियो। त्यो कारणले गर्दाखेरि पनि हामीले अलिकति माओवादीबाट हामीले दुःख पाउनु परेको अवस्था थियो, किनकि शोषक सामन्ती भन्ने चाहिँ एउटा उहाँहरूको त्यो खालको भाइब्स थियो भने अर्कोतिर के थियो भने पार्टीगत हिसाबले पनि हामी काङ्ग्रेसहरू चाहिँ यिनीहरू भनेको त हाम्रो विरुद्ध हुन्। अब हजुरलाई थाहा छ काङ्ग्रेसमा एमाले भनेको त उहाँहरूको प्रमुख दुश्मनकै रूपमा थियो होइन। त्यो अवस्थादेखि त्यस्तो।
टाउको मूल्य तोकातोक भएको थियो, त्यो भएको भएर गाह्रै थियो।
हजुर हजुर हजुर।
अनि त्यसपछि आउनुभयो ब्याचलर यता गर्नुभयो होइन, बिए गर्नुभयो, त्योभन्दा पछाडिको तपाईँको अब करियरको कुरा?
हजुर, मैले मास्टर्स डिग्री मेरो चाहिँ टियुबाट भयो, एउटा दुईटी डिग्री मैले टियुबाट गरेँ, मैले डबल डिग्री गरेको छु र रुरल डेभलपमेन्ट पनि गरेको छु र सोसियोलोजीमा त्यसपछि डिग्री गरेँ। त्यो दौरानमा मैले पढ्दै पनि पढाउँदै पनि गरेको थिएँ। मैले लामो समय साइरस कलेज बाफलमा पनि पढाएँ र केही ट्युसनहरू पनि विद्यार्थीहरूलाई पढाउँदै जीविकोपार्जन काठमाडौँमा गरेँ।
ए त्यही त, काठमाडौँको बसाइ खासै सजिलो हुँदैन। आएर चाहिँ कसरी बस्नुभयो, कोसँग बस्नुभयो?
एकदम म आउँदाखेरि
त्यसमा पनि एकदमै धेरै त भावनात्मक कुराहरू छन्। हामी चाहिँ यसरी कुराहरू छौँ, गाउँबाट आएको साथीहरूसँग कुरा गर्दाखेरि त्यस्ता कुराहरू आउँछन्। तपाईँको भोगाइ के छ काठमाडौँ बसाइको?
हजुर, मेरो त हामीहरू आउँदाखेरि चाहिँ एउटा सानो कोठा थियो, यहीँ डल्लुमा बस्नुहुन्थ्यो दाईहरू। म त्यहाँ कोठामा जाने बेलामा 5-6 जना मान्छेहरू थिए, सुत्ने ठाउँ पनि हुन्थेन क्या त्यहाँ हजुरको। एउटा पुरानो घरमा म हिजो अस्ति पनि त्यो ठाउँबाट यसो हिँडेको थिएँ, त्यो घर पुरानो थियो, त्यो घर अहिले भत्काइराखेको रहेछ क्या। मलाई त्यो घर जहिले पनि म हेरिरहेको छु त्यो कोठामा है। त्यो कोठामा बस्थ्यौँ करिब करिब 6-7 जना, फुपूको छोराहरू पनि त्यहीँ हुनुहुन्थ्यो, दाईहरू, मेरो दाईहरू पनि त्यहीँ हुनुहुन्थ्यो। म त्यहाँ बसेको छु। त्यसपछि हामी सरेर गट्ठाघरतिर गयौँ, त्यहाँ पनि सानै कोठामा बसियो। त्यसपछि हामी काँडागारीमा पनि आउने बेलामा 62 साल होइन 60 सालमै जुन युद्धको पहिलो युद्ध विराम हुने बेलामा मेरो एकजना दाई हुनुहुन्थ्यो, माओवादीमा एरिया इन्चार्ज नै हुनुहुन्थ्यो, मेरो फुपूको छोरा हो। उहाँ पनि भागेर आउनुभएको थियो क्या, माओवादी छोडेर आउनुभएको थियो। त्यहाँबाट उहाँ पनि हामीसँगै आउनुभयो, हामीसँगै पढ्नुभयो, हामीले पढायौँ, एसएलसी गरिसक्नु भएको पहिल्यै र पढ्नुभयो। उहाँले पनि ब्याचलर गर्नुभयो, +2 डिग्री गरेर अहिले त्यही चाहिँ के अरे जहाँ उहाँ पढ्नु भएको थियो जनप्रभात मावि भन्छ, नरनाथ गाउँपालिकाको वार्ड नम्बर 8मा, त्यहाँको प्रधानाध्यापक मेरो जेठो दाई हुनुहुन्छ, जो उहाँसँग म आएको थिएँ, निर्मल कुमार विष्ट हुनुहुन्छ र उहाँकै सहायक प्रधानाध्यापक उहाँ मिनबहादुर रावल भन्ने हुनुहुन्छ कि, उहाँ माओवादीबाट विद्रोह गरेर आउनुभएको छ। हामी काँडाघारीबाट हिँडेर यहाँ आरआर क्याम्पस पढ्न आउँथ्यौँ, अनि हिँडेरै बेलुका जान्थ्यौँ किनकि भाडा हुन्थेन, हामीले यहाँबाट फोन गर्नु पर्छ।
कति कति समय लाग्छ? गाडी पनि त्यति पाइँदैन थियो।
हजुर, हामी एकदम फटाफट हिँड्दाखेरि 1 घन्टा नभए 1.5 घन्टा चाहिँ टाइम लाग्थ्यो
काठमाडौँ बसेर पनि 1 घन्टा हिँडेर कलेज पढिएको अनुभव छ।
कलेज पढेको। हजुर,
त्यही त, यस्तै जीवन भागदौडकै बिचमा तपाईँको आफ्नो पढाइ, त्यसै गरी करियर सुरु गर्नुभएको छ, व्यावसायिक रूपमा पनि काम गर्नुभयो, त्यसै गरी अहिले अब तपाईँले गर्दै रहनु भएको भ्याली कलेज अफ टेक्निकल साइन्समा चाहिँ कसरी जोडिनु भयो?
साइन्समा म विगत 9 वर्षदेखि म भ्याली कलेज अफ टेक्निकल साइन्ससँग छु र त्यो भ्याली कलेज अफ टेक्निकल साइन्सको नजिकै मेरो सानोतिनो बसाइ घर रहेको छ र त्यो हुँदा मैले यसो चिनजान थियो, सर हामीसँग जोडिनुहोस् भन्ने कुरा गर्नुभयो र मैले पनि राखेको थिएँ कुरा। त्यसरी म जोडिएँ र एउटा यो शिक्षाको क्षेत्रमा भन्दाखेरि हाम्रो फ्यामिली प्रायः शिक्षामै छ अनि मनपर्ने। अब त्यहाँ त्यो क्षेत्रमा रहेर पनि मैले अझै अरू ठाउँमा पनि मैले चाहिँ के अरे अध्यापनहरू पनि गराएँ आन्तरिक तरिकाले र त्यसमा मैले एडमिनको रूपमा मैले काम गरेँ।
जस्तै तपाईँले अहिले तपाईँले शैक्षिक क्षेत्रको कुरा जोडिरहँदा अब एउटा गाउँ कालीकोटबाट हुनुहुन्छ होइन, हाम्रो पनि मेरो घर खोटाङ हो।
हजुर,
खोटाङमा पनि के हुन्छ भने अलिकति अब पढो, अलिक राम्रोसँग पढो भनेपछि चाहिँ निजामती सेक्टरतिर जाइरहनुपर्छ भन्ने खालको एक खालको चाहिँ पारिवारिक या चाहिँ एउटा खालको समाजले पनि त्यो खालको भन्छ। तपाईँले निजामती ट्राई गर्नु भएन?
मलाई त अत्यन्तै मनपर्ने भनेको नेपाल प्रहरी सेवामा होइन, जस फौजी भन्ने बित्तिकै मलाई त्यो खालको चाहिँ के अरे मलाई जुन उहाँको रुल हुन्छ, प्रशासन हुन्छ, एकदम एकुरेट खालको हुन्छ क्या है, त्यो रुल मलाई मनपर्ने। म त्यो खालको चाहिँ के अरे अलिकति चरित्र भएको मान्छे भएँ कि सर। त्यो कारणले गर्दाखेरि मैले नेपाल प्रहरीको असैमा 2 पटक दिएँ र इन्सपेक्टरमा खुल्दै खुलेन क्या। मैले चाहिँ ब्याचलर पास गरिसकेपछि धेरै पछि खुलेको थियो मेरो। जब चाहिँ के अरे इन्सपेक्टरमा खुल्ने बेला र यहाँ उमेर सिद्धियो नि, त्यो टाइम ठ्याक्कै भएको थियो। तर सशस्त्रको खुल्या बेलामा मैले दिएको थिएँ, सशस्त्रमा बाइद भएन मेरो, इन्सपेक्टर दिएको थिएँ मैले, असैमा दिइनँ हजुर, गरेको थिएँ।
मान्छे ट्राई चाहिँ गर्नुभएको थियो। अरू अब खरदार सुब्बातिर यताउता छ।
र लोकसेवातिर मैले शाखा अधिकृतको फर्म चाहिँ भरेँ। मेरो आफ्नो व्यस्तताले गर्दाखेरि मैले त्यो इक्जाम चाहिँ प्रारम्भिक इक्जाम दिन पाएन मैले।
जस्तै मैले तपाईँलाई किन कुरा जोडिरहेको छु भने नि, अहिलेको युवा होइन, अहिलेको हाम्रो जुन परम्परा छ विदेश नगइकन बस्न नसक्ने अवस्था छ कि निजामती सेक्टरकै कुरा र तपाईँ जतिको मान्छे अहिले काठमाडौँमा बसेर 23 वर्ष भन्नुभयो, एउटा जुग बितिसकेको छ। यो अवस्थामा गाँसबास कपासको तपाईँले राम्रो प्रवर्धन गर्नुभएको छ। हामी अहिले चाहिँ कस्तो छ भने गाउँबाट सहर, सहरबाट विदेश पलायनको अवस्थामा छौँ क्या, नेपाल विकास भएन भन्ने अवस्थामा छौँ।
एक हिसाबले त अब तपाईँको अलिकति उमेरले अब टिनेजमा रहेका 15-17 वर्षका +2 गर्दै गरेका नानी बाबुहरूको दिमागमा चाहिँ के बसिरहेछ भने अब चाहिँ विदेश जानुपर्छ भन्दा अरूको विकल्प छैन। यो सन्दर्भमा तपाईँ कतिवटा सङ्घ संस्थाहरूमा जोडिनु भयो, तपाईँले कस्तो खालको सङ्घर्ष गर्नुभयो र तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ भनेर सरस्वती रूपमा छोटो रूपमा भन्नु पर्यो भने तपाईँ कसरी काम गर्नुहुन्थ्यो र तपाईँ कसरी यो अवस्थामा हुनुहुन्छ?
हामी त अहिले चाहिँ के छ भने अहिलेको ट्रेन्ड भनेको चाहिँ अत्यन्तै धेरै नै धनी हुनुपर्छ, अर्थात् धेरै पैसा कमाएर मैले चाहिँ के अरे घरबार जोड्नुपर्छ, अहिले त पैसा नभए केही पनि कुरा हुँदैन भन्ने खालको एउटा मानसिकता परेको जस्तो मलाई लाग्छ।
विलासिताका वस्तुहरू अर्काले किन्नु भन्ने होला देखासेखीको कुरा।
हामी त एकदमै सङ्घर्षबाट हुर्क्यौँ, ग्राउन्ड लेभलबाट आउँदाखेरि जस्ट हामीलाई खानाको लागि र बस्ने कोठा भाडासम्म भयो भने त्यति मात्रै भयो भने पनि हुन्थ्यो र त्योभन्दा एक्स्ट्रा हामीले अलिकति चाहिँ बचाइराख्यो भने हामीले केही बुकहरू किन्ने अर्थात्देखि लिएर केही कुरालाई म्यानेज गर्न सकिन्छ भन्ने खालको मानसिकता त्यतिखेर थियो।
घाँस फास कपासको हाम्रो आधारभूत आवश्यकताको कुरा मात्रै।
अब एकैपटक विदेश गइहाल्नुपर्छ र विदेश जाँदाखेरि त्यति राम्रो हुन्छ भन्ने हामीले त्यो कुरामा हाम्रो प्र्याक्टिस थिएन, किनकि हामीले त्यो स्कुलिङ पाएका थिएनौँ कि। र हामी नेपालमै गर्ने, आफूलाई ठिक्क होस् बरु यहीँ गर्नुपर्छ भन्ने खालको मानसिकतामा हामी बस्यौँ। तर अहिले पछिल्लो ट्रेन्डले जुन देखाएको छ विलासिताका कुराहरू भन्नुभयो हजुरले, ती कुराहरूले गर्दाखेरि अलिकति विक्षिप्तै भएको अवस्था छ नेपालमा। भनेको चाहिँ नेपालमा केही छैन भनेर नेपालको कुरा काटिन्छ, नेपालका कुराहरू चाहिँ भन्छन्, तर विदेश एप्लाई गरिसकेका हुन्छ त्यो साथीले होइन, त्यो मान्छेले। तर नेपालमै ल गराउनु त यहीँ हुन्छ भनेर चाहिँ उसले कहिल्यै पनि आँट गर्दैन, किनकि विदेशबाट आएर नेपालमा कृषि फर्म मात्रै गरेर हजुरको अरबौँ करोडौँ चाहिँ के अरे रुपियाँहरू कमाइराखेको अवस्था हामीले देखेका छौँ होइन। यहीँकै फोहोर उठाएर हामीले चाहिँ फोहोर मैलाबाटै तपाईँको हाम्रो नेपालको मान्छेहरूले फोहोर उठाउनलाई घिन मान्छ, लाज मान्छ, अर्थात् अप्ठ्यारो मान्छ र
कबड्डी कलेक्सन इन्डियाका मान्छेहरू चाहिँ आएर वर्चस्व जमाइराखेका छन्, अरबौँ पैसा निकालिरहेछन्।
अरबौँ पैसा लिएर गएर नेपालबाट गइराखेको छ। त्यो कुरा सिकाउनु एकपटक, कहाँ चाहिँ यसको चाहिँ प्रशोधन गर्ने, कसरी गर्ने, यी कुराहरूमा हामी एकपटक चाहिँ जाउँ भन्ने चाहिँ।
त्यही त तपाईँलाई टिक्नको लागि त्यो खालको प्रेरणा र तपाईँले गर्दै गरेको काम चाहिँ जस्तो जो कोहीले पनि, जस्तो तपाईँले ट्युसन पढाउँछु भन्नुभयो, प्रशिक्षकको रूपमा काम गर्नुभयो, धार्मिक सङ्घ संस्थाहरूमा चाहिँ जोडिएर काम गरिरहनु भएको छ, जीविकोपार्जनकै लागि चाहिँ हामी विदेश गएर ल एउटा चाहिँ एनर्जेटिक उमेर चाहिँ विदेशमा बिताउँछौँ, परिवारसँग पनि बस्दैनौँ, अलिकति पैसा कमाएर ल्याउँछौँ, फेरि आउँछौँ, हामी बेरोजगार हुन्छौँ होइन, त्यो एउटा सेक्योर लाइफ त हुँदैन रहेछ कि भन्ने मलाई लाग्छ क्या। तपाईँले चाहिँ
यो सन्दर्भमा त मेरो के छ भने हजुरको अहिलेको जुन ट्रेन्ड नेपालमा देखिराखेको छ, जहिले पनि हामी नेपालीहरूलाई होइन कि विश्वभरिलाई नै भनौँ न, राजनीतिले एकदमै धेरै प्रभाव पारिराखेको हुन्छ। यो कारणले गर्दाखेरि के छ, देशको चाहिँ के अरे अर्थतन्त्र पनि त्यस्तै चाहिँ के अरे धराशायी भइराखेको, देशको युवाहरू पनि प्लान भइराखेको, हरेक कुराहरू चाहिँ प्लान छ कि हजुरको कुनै पनि सेक्टरमा हजुर गयो जानु होला, व्यापारको क्षेत्रमा एकदमै अत्यन्तै भनौँ त्यसमा चाहिँ लो देखिन्छ कि त्यसको चाहिँ अहिलेको रेट भनेको चाहिँ सबैतिर त्यो देखिराखेको छ।
परनिर्भरताको शिकार बनिएको छ।
तर म त अब बाहिर जाने मान्छेहरूलाई रोक्नुहोस् भनेर रोकिँदैन उहाँको पाइला होइन, उहाँहरूले त्यो कुरालाई भन्दाखेरि मेरो चाहिँ विरोध गरे, यसले मेरो राम्रो देख्न चाहेन भन्ने उहाँहरूको मनैदेखि त्यो आउँछ र त्यो म भन्दिनँ। र विदेश गएर 5 वर्ष मात्रै तपाईँले आफ्नो सिपमूलक कार्यहरू सिकेर आउनुहोस्, केही सिकेर आउनुहोस्, केही जानेर आउनु, नेपाल आउनुहोस् क्या, नेपालमा लगानी गर्नुहोस्। 5 वर्ष भनेको चाहिँ केही पनि होइन, होइन, त्यो थोरै समय हो। त्यो समयमा तपाईँ एकदम अब्बल भएर नेपालमा आइदिनुहोस् न होइन। नेपालमा भएका पछिल्लो पिँढीका युवाहरू रोकिन्छन् कि तपाईँहरूले भनेको एकजना राम्रो अब्बल भएर विदेशबाट आइदियो भने नेपाल सरकारले त त्यो गरेकै छैन, गर्नै सकेका छैन, दिएकै छैन।
10जना मान्छेलाई रोजगारी उसले दिन सक्यो भन्ने कुरा रह्यो।
उसले भनेको चाहिँ 100जना युवाहरूलाई रोकिदिन्छ भनेको त्यो एउटा के छ भने त्यसले गर्दाखेरि अहिले पनि विदेशमा को हुनुहुन्छ भने तपाईँहरू जो जति हुनुहुन्छ एकदम स्किलफुल मेन पावरहरू नेपाल फर्किदिनुहोस् क्या, अनि नेपालीहरू चाहिँ विदेश जाँदैनन्, विदेश रोकिन्छ क्या, त्यो एउटा बाटो।
हो। तपाईँले अघि भने जस्तै के समस्या भयो भने सिस्टमको कुरा आउँदो रहेछ होइन।
हजुर हजुर
एउटा चाहिँ अब हुन त हामी कस्तो भने छिटो खोज्छौँ, विदेशमा जाँदाखेरि विदेशको सिस्टम यस्तो छ यहाँ छैन भन्छौँ।
हो
अघि तपाईँले भनेको कुरालाई समर्थन जनाउँदै म के भन्छु भने तपाईँ 5 वर्ष विदेश जानुहुन्छ, कुनै पनि फिल्डमा चाहिँ काम गर्नुहुन्छ, दक्षता हासिल गर्नुहुन्छ, त्यहाँको भौगोलिक वातावरण, त्यहाँको आर्थिक, सामाजिक, राजनीतिक, तपाईँले अघि भने जस्तै त्यहाँको परिस्थिति छुट्टै हुन्छ र तपाईँ नेपालमा आउनुहुन्छ।
हजुर हजुर
धेरै नेपालीमा अहिले म एज एन यङ इन्टरप्रेनर म व्यावसायिक सेक्टरमा पनि छु, अनि त्यो बिजनेसहरूको चाहिँ हामीले एनालाइसिस गर्दाखेरि के बुझ्छौँ भने उहाँहरू चाहिँ 1-2 महिना 2-4 महिनामा चाहिँ रिटर्न खोज्नुहुन्छ।
हजुर
अनि उहाँ चाहिँ सिस्टमेटिक छ, कम्पनी इस्टाब्लिस गर्ने बित्तिकै हुन्छ। यहाँ चाहिँ के छ, रामबहादुरले होटल खोल्यो भने यसको चलो भने श्यामबहादुरले भोलि खोलिदिन्छ कि। हामी व्यावसायिक चाहिँ एक खालको इमान्दारी पनि छैन होइन।
छैन छैन।
अनि उहाँको लगानी चाहिँ के हुन्छ, उहाँ फ्रस्ट्रेसन हुनुहुन्छ, पैसा सिद्धिन्छ, उहाँ नेपालै आउनुहुन्न। अनि म चाहिँ के भन्छु भने स्ट्रगल गर्न चाहिँ नडराउनुहोस् होइन।
हजुर
तपाईँको 5 वर्ष काम गर्नलाई 18 घन्टा नेपालमै काम गर्छु। विदेशमा चाहिँ जतिखेर ड्युटी भन्छ त्यतिखेर हामी गर्छौँ।
हजुर
फोन लान मिल्दैन, कुरा गर्न मिल्दैन, बिदा छैन, ओटीमा पुगेन भने हुँदैन, बिरामी हुँदा पनि काममा जानुपर्छ, पेलाउँछ। हामी त्यो कुरा गर्छौँ, तर नेपालमा हामी काम गर्दैनौँ होइन।
हजुर, एकदम एकदम भएकै कुरा त्यही हो। हजुर
अनि नेपाल परनिर्भरताको शिकार बनिसकेको अवस्था छ। हामी इम्पोर्ट नगरिकन केही पनि भातै खान पाउँदैनौँ अबलाई होइन।
छैन।
अब यो अवस्थाबाट चाहिँ निस्किनको लागि तपाईँले भने जस्तो हाम्रो युवा जनशक्ति चाहिँ नेपाल आएर हामी 18 घन्टा काम गर्न सक्छौँ। अहिले हेर्नुपर्छ, तपाईँको पार्कमा जानुहोस्, वेस्ट अफ टाइम के तपाईँको चाहिँ यत्रो धेरै म्यान पावर भइरहेको बेला। अब तपाईँले अघि थोरै हाम्रो भलाकुसारी हुँदाखेरि विभिन्न सेक्टरमा भ्याइराखेको छु भन्नुहुन्छ होइन।
हजुर, एकदमै भ्याइराखेको छु मैले।
नेपाल बस्ने मान्छे र 20-22 वर्ष सङ्घर्ष गर्ने मान्छे सबैको कथा म सुन्छु यहाँ बसेर। म के बुझ्छु भने उहाँहरू कुनै न कुनै बेला 5-10 वर्ष 15 देखि 18 घन्टा काम गर्नुभएको छ सक्सेस हुनको लागि।
हजुर, यो मेरो चाहिँ खासै त्यसरी अनुभव यही कलेजमा म चाहिँ फुल टाइम भएर गरेको काम के अरे अनुभव मात्रै छ।
तपाईँको त्यो अनुभव छ कि छैन?
यसमा पनि मेरो एक्स्ट्रा हुन्छ कामहरू होइन। र अरू मैले प्रायः सामाजिक क्षेत्रमै काम गरेँ, मैले समाजसेवामै काम गरेँ। मैले 2 वर्ष जति एउटा एनजिओमा काम गरेँ। मैले के अरे सिन्धुपाल्चोक र यो चाहिँ के अरे यो काभ्रेको क्षेत्रमा अलिकति त्यो पनि कस्तो भने एउटा भोलिन्टियरको रूपमा मात्रै भनौँ न, कुनै चाहिँ के अरे हाई पोस्ट हाई लेभलमा रहेर मैले काम गरिनँ। त्यसको पनि मैले केही बेनिफिट मलाई चाहिँ उहाँले पनि दिनुभयो, मैले पनि समय दिएँ होइन। मेरो समयको उहाँले मूल्याङ्कन गर्नुभएको नै हो। र अब हजुरले जुन सोधेको क्वेसन जस्तो नेपालमा आउन चाहँदैन, जुन स्किलफुल मेन पावर छ त्यो चाहिँ किन अड्किन्छ भने नेपालमा भनेको चाहिँ घात गरिदिन्छ नेपालीहरूले। एउटाले राम्रो काम गरिराखेको छ भने त्यसको सिको गरेर अर्कोले चाहिँ त्यसैलाई नै च्यालेन्ज गर्ने गरी चाहिँ नेपालमा गर्छ भन्नुभयो। तर यसको लागि भनेको नेपाल सरकारले फेसिलिटेट गर्न सक्नु पऱ्यो क्या त्यो मेन पावरलाई।
ओहो,
नेपाल सरकारले हामी यसको ग्यारेन्टी गर्छौँ, तपाईँ लगानी गरेर काम गर्नुहोस् न होइन।
व्यावसायिक इमान्दारिताको कुरा छँदै छैन क्या।
यो व्यावसायिक रूपमा तपाईँले यसरी गरिदिनुहोस्, ल तपाईँ चाहिँ एउटा ट्रेनरको रूपमा आइदिनुहोस्, हामी नेपाल सरकारबाट तपाईँलाई फेसिलिटेट गर्छौँ, तपाईँ गरिदिनुहोस्। उसँग मेन पावर छैन भने त बाहिरबाट हायर गर्नको लागि त आफ्नै युवालाई गरौँ, आफ्नै देशको चाहिँ के अरे त्यो शक्तिलाई गरौँ न हामी भन्ने त मेरो विचार छ।
जस्तै अघि तपाईँलाई मैले भने नि, अघि तपाईँले भनेको जस्तै के हो भने एउटा रेस्टुरेन्ट खोल्छ, अर्कोले रेस्टुरेन्ट खोल्छ, हब हुन्छ भन्छ क्या, उनीहरूको सोचाइ चाहिँ के हुन्छ भने अब हब बनाउनुपर्छ भन्छ क्या।
हजुर, खोल्छ।
अनि त्यहाँ बिजनेस हुँदैन। हाम्रो त प्रोडक्सन गर्ने सर्भिस सेक्टरमा मात्रै फेरि तपाईँको चाहिँ अहिले पछिल्लो समयमा राइड सेयरिङ हेर्नुहोस् होइन, फुड डेलिभरी कम्पनीहरू भन्नुहोस्, रेस्टुरेन्टहरू हेर्नुहोस्, कन्सल्टेन्सीहरू हेर्नुहोस्, ट्राभल एन्ड टुरमा माने हामी दुःख गर्ने चाहँदैनौँ।
हो, हेर्नुहोस् सबै कस्तो भइरहेको। हजुर, हेर्नुहोस्
तपाईँले अघि भन्नुभयो कृषिको कुरा, प्रोडक्सन सेक्टरमा को गएको छ होइन?
कोही छ त? हेर्नुहोस्, हामी चाहिँ के अरे खेत बाँझो भयो भनेर हामीले चाहिँ विरोध गरिराखेका छौँ।
हाम्रो जग्गा चाहिँ खेत
मेरो आफ्नै बाँझो भएको छ हेर्नुहोस् है खेत। अब हामीले चाहिँ युवाहरूले के गर्नुपर्छ, हामी त ल यहाँ काठमाडौँमा छैन क्या, हामी गाउँतिर जाउँ न, कति बाँझो खेतहरू छन् त्यहाँ। हामी चाहिँ के अरे नेपालमा स्याउ लगाउनुहोस् त्यत्तिकै फल्छ, सुन्तला त्यत्तिकै फल्छ। हजुरको नेपालको माटो उर्वर छ, त्यो माटोमा के छ त्यसको परीक्षण गरेर त्यतातिर लगाउँ न होइन।
यस्तो छ। मेन कुरा हामी गाउँ गयौँ भने
त्यसको चाहिँ के अरे ग्यारेन्टी राज्यले गरिदिनु पऱ्यो कि जहाँ कि हामीले तपाईँले उत्पादन गर्नुहोस्, त्यसको हामी चाहिँ के अरे बजार, हामी चाहिँ के अरे बजार दिन सक्नु पऱ्यो।
यस्तो रहेछ, बजारको कुरालाई पनि खासै अनियन्त्रित बजार नेपालको छैन। अलिकति एक दुईवटा कुरा चाहिँ राज्यले तपाईँले भने जस्तो अब ठुलो प्रविधि प्रयोग गरेका मुलुकहरूबाट इम्पोर्ट गर्छौँ हामी, सस्तो खाना बानी परेका छौँ।
हजुर हजुर,
उपभोक्ता चाहिँ डाइरेक्ट प्रोडक्सनबाट कन्ज्युमरसम्म पुगेको अवस्था छैन, त्यहाँ बिचमा बिचौलिया छन् होइन।
त्यही छ अवस्था। दुःख लाग्दो कुरा त्यही छ कि। हजुर हजुर, दुःख लाग्दो कुरा त्यही छ।
अनि तपाईँको हामी चाहिँ के भयो भने अर्को कुरा चाहिँ एकजना युवा आउँछ, व्यावसायिक खेती गर्न ऊ चाहन्छ, तर उसले व्यावसायिक खेती गर्न चाहँदैन। ऊ परम्परागत खेतीमा हाम्रो निर्वाहमुखी जुन कृषि छ प्रणाली, धान गहुँ कोदो मकै फलाउने, कुखुरा पनि पाल्ने, खसी पनि पाल्ने, भैँसी पनि पाल्ने, अब चाहिँ गोरु पनि पाल्ने होइन, प्रविधि प्रयोग गर्न नखोज्ने, हामी त्यसमै के हुन्छौँ, गिजोलिन्छौँ।
हो, त्यसैले
ढुङ्गे युगको जस्तो चाहिँ हाम्रो खेती प्रणाली हुन्छ। अब हामी अहिले चाहिँ 80% मान्छेहरू चाहिँ कृषि प्रधान छन्, कृषि गर्छ, नेपाल कृषि प्रधान हो। हामी कृषि प्रधान होइन, निर्वाहमुखी कृषि गरिराखेका छौँ।
के अरे
त्यो चाहिँ अहिलेको जुन एउटा प्रणाली छ, एउटा 21औँ शताब्दीमा हामी आइपुगेका छौँ, यो कम्पिटिसनको मार्केट छ, यसमा हामी त्यो जानु भनेको चाहिँ हामी ढुङ्गे युगमै छौँ भन्छु कि म।
एकदम एकदम सही कुरा, सही कुरा। हामीले नेपालमा जुन हामीसँग जुम्लाको स्याउ भनेको चाहिँ स्वर्गको हजुरको चाहिँ जहाँ कि त्यस्तो फल नेपालमा पाउँदैन क्या। मनाङ मुस्ताङको स्याउहरू भनेको चाहिँ त्यो एकदमै अर्ग्यानिक हो। त्यो त भनेको हजुरले त्यो लिनुभयो भने, खानुभयो भने तपाईँ औषधि हुन्छ क्या, त्यो औषधीय गुण छ क्या, त्यसको बजार छैन।
तपाईँले
त्यहाँबाट हामीले जुम्लाबाट यहाँ काठमाडौँमा स्याउ ल्याउँदाखेरि एउटा दुःखको कुरा, हामीले 250 रुपियाँ चाहिँ त्यसको तिर्न सक्दैनौँ क्या, नेपालीहरूले तिर्न सक्दैन क्या, तिर्दैन, तिर्न त सक्छ, तर त्यस्तै एकदमै कमसल खालको तपाईँको चाहिँ के अरे भनौँ कोल्ड स्टोरमा राखेर ल्याइएको इन्डियाको स्याउ 150 रुपियाँमा पाउँछ भने जुम्लाको अर्ग्यानिक स्याउ के मतलब र नेपालीहरूले, छ त सर?
250को मतलबै भएन है।
भएन। त्यो दुःखको कुरा छ क्या।
यही तपाईँले कुरो गर्दाखेरि अहिले चाहिँ
हामी बजारलाई हामीले चाहिँ के अरे नेपाली के अरे उसले चाहिँ के अरे कृषकहरूले चिने पनि राज्यले त्यसको नियमन गर्न सकेको मैले देखेको छैन।
हो त्यही त त्यहाँ चाहिँ खेर गइरहेको हुन्छ। तर अहिले चाहिँ केही प्रोग्रेस चाहिँ नेपालमा भइरहेको छ होइन, सबैले हुँदैन हुँदैन नभन्नु होला। मैले चाहिँ अघिल्लो वर्ष हामीले स्मार्ट कृषि हाम्रो अनिल रेग्मीजीसँगको सहकार्यमा हाम्रो फुड डेलिभरी कम्पनी पनि छ WL food भनेर, त्यसको मार्फतबाट हामीले 20 दिनमा 35 टन लगभग 35,000 केजी चाहिँ हामीले स्याउ डेलिभरी काठमाडौँमा गरेका छौँ कि।
ल हेर्नुहोस् त,
अब त्यसमा चाहिँ अब मान्य सांसद हाम्रो ज्ञानेन्द्र साई लगायत जति पनि साथीहरू हुनुहुन्छ सोसल इन्फ्लुएन्सरहरूले पनि नेपाली प्रोडक्ट अहिले चाहिँ एक खालको माया चाहिँ नेपालमा बढ्दो खालको चाहिँ छ, सपोर्ट गर्नुपर्छ भन्ने खालको चाहिँ अवस्था थोरै बन्दैछ।
छैन पनि भन्नुभएको छ, अलिकति देखिएको।
हामीले अलिकति विदेशको जुन विकास एउटा मोडलमा गइराखेको, विकसित मुलुकहरूले चाहिँ एउटा यो जुन उनीहरूको धार्मिक सांस्कृतिक उनीहरू चाहिँ विकसित भएको कारण नै हेर्ने हो भने हामी त एउटा चाहिँ राज्य संस्थाबाट सञ्चालन भइराखेको हाम्रो एउटा टेक्निकल कुराहरूबाट, टेलिफोनका कुराहरूबाट हामीले हेरेकै थिएनौँ कि संसार।
हजुर हजुर,
आजभन्दा 20 वर्ष अगाडि तपाईँ जुन कालीकोटबाट आएँ भन्नुहुँदैछ, 55-60 को बेलाको र अहिलेको विकासलाई तुलना गर्ने हो भने हामी हजारौँ वर्षको फड्को मारेको छैनौँ होइन?
धेरै माइने। हजुर, हो, एकदमै एकदम धेरै फरक परेको छ। हामी हिजो हिलोमा बस्थ्यौँ यहाँ चाहिँ के अरे यहीँ काठमाडौँको ठाउँमा। एकजना सरले मलाई भन्नुभएको थियो, म यही सीतापाइलाको एक ठाउँमा बस्ने बेलामा म त्यतिखेर डिग्री पढ्दै थिएँ। पढ्ने बेलामा धेरै पनि टाइम भएको छैन, म 2014मा मैले डिग्री गरेको स्टेट। अनि उहाँले भन्नुभएको थियो मलाई अलिकति पैसाको खाँचो छ पारस, होइन, मेरो ऊ त्यहाँनिर 10 आना जग्गा छ, म 5 आना बेच्छु, 5 आना म राख्छु, तपाईँले त्यो किनिदिनुहोस्, तपाईँले 10 लाख मात्रै दिनुहोस् मलाई भन्नुभएको थियो कि 10 लाख दिनु।
10 लाखमा 5 जना जग्गा।
जहाँ कि त्यो ठाउँ मैले हेर्न गएँ क्या, म हेर्नुहोस् है, हेर्न जाने बेलामा त्यो 10 लाख जुटाउने चाहिँ मसँग त्यो क्षमता थियो कि भइसकेको थियो। जाने बेलामा यसो हेर्छु त जङ्गलै जङ्गल छ, घारी छ, यस्तो घारी छ कि जहाँ कि त्यो चाहिँ के अरे एकदमै हेर्नै नमिल्ने खालको त्यत्रो। म त यो किन्दिनँ हेर्नुहोस् भन्ने कुरा गरेको उहाँलाई। डक्टर हुनुहुन्छ उहाँ, उहाँ प्राध्यापक पनि हो यही उसमा चाहिँ पुलचोकको। यस्तो रहेछ हेर्नुहोस्, विकट छ के गर्ने पारस भन्नुभयो सीतापाइला। अहिले हजुर त्यो ठाउँमा जानुहोस्, अहिले 70 लाखमा त्यो जग्गा आउँदैन एक आनाको।
हो हो
अहिले कहाँ पुगेछौँ त हामी, विकास त त्यति माथि छ। तर अर्को कुरा हाम्रो चाहिँ जुन कृषिसँगै जोडिएका कुराहरू गरिराख्नु भएको छ नि सरले, यहाँनिर सर हाम्रो नेपालीहरूको अलिकति बानी पनि केही अलिक दोष दिने खालको मलाई लाग्छ कि हामी अर्ग्यानिक कुराहरू लिएर आउँछौँ नि होइन, अर्ग्यानिक लिएर आउँदै गर्दा त्यसमा मिसावट गरिदिन्छ क्या है, फ्रड भेटिन्छ कहिलेकाहीँ।
हो हो त्यहाँ एकदम एकदम
हजुरले त्यो याद गर्नुभएको छ कि छैन? पुरै यार्सा गुम्बा लिएर आउँछ होइन, त्यो प्योर यार्सा गुम्बा त्यहाँ हुँदैन क्या।
होइन,
यसले गर्दाखेरि के छ, एउटा विश्वास छैन क्या।
मैले तपाईँलाई यही सन्दर्भमा
अब म अर्को कुरा यहाँनिर म सिटिजन लाइफ हजुरलाई एउटा कुरा मैले एउटा टपिक भन्न बिर्सेँ। सिटिजन लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर, म एजेन्सी रूपमा काम पनि गरिरहेको छु सर है।
ए
म इन्सुरेन्स सम्बन्धी इन्सुरेन्स शिक्षा त्यो पनि दिइरहेको छु है, हजुरहरूलाई पनि भन्नु यो मिडियाबाट हजुरको भन्छु। यहाँनिर मान्छेहरूलाई विश्वास छैन क्या, एउटा व्यापार छ नि होइन, यसले के गर्छ भोलि बिहान गएर जस्तो म लाइफ इन्सुरेन्सको बारेमा तपाईँलाई भनिराखेको हुन्छु नि, अर्थात् जीवन बिमाको बारेमा भनिराखेको हुन्छु, म अर्ग्यानिक तपाईँको तरकारीको बारेमा तपाईँलाई भनिराखेको हुन्छु, अर्ग्यानिक अब तपाईँको अर्ग्यानिक भन्दा पनि एकदम प्योर तपाईँको चाहिँ के अरे यार्सा गुम्बाको बारेमा भनिराखेको हुन्छु। तर तपाईँले चाहिँ के गर्नुहुन्छ त्यो अहिले विश्वास गर्नुहुन्न क्या। एकदम नजिकै साथी हुनुहुन्छ, एकदम नजिकको मान्छे हुनुहुन्छ, तर पनि यसले चाहिँ हाउडे गफ गर्यो। अहिले नेपालमा के भयो, साँचो कुरा गर्दाखेरि मान्छेहरूले विश्वास गर्न छोडिसके कि अब त परनिर्भर भए।
छोडिसकेँ।
यसको हामीले इन्डियाले राम्रो, इन्डियाले केही कुरा गर्यो भने त्यो ठिक छ भनिदिन्छौँ, बाहिर केही कुराहरू एआई मार्फत देखायो भने ओहो यस्तो रहेछ, यो चाहिँ ठिक हो भनिदिन्छौँ।
सस्तोमा आउने भयो।
तर रियल नेपालमा के भइरहेको छ, गरिरहेको छ भन्ने कुरा हामीले कहिले महसुस गरेनौँ क्या। यो पनि अत्यन्तै चाहिँ के अरे शोचनीय कुरा नै छ।
शैक्षिक क्षेत्रको चाहिँ तपाईँको एउटा अग्रणी हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ होइन। अब यसमा गुणस्तरीय शिक्षा अनि स्कुलमा पनि एउटा व्यावसायिकीकरण होइन, अहिले जुन बच्चाहरूलाई तपाईँले पढ्नको लागि काठमाडौँ आएर सङ्घर्ष गर्नुभयो, कुनै कलेजहरूले चाहिँ शुल्कको कुराहरूदेखि लिएर नेपाल सरकारको अब सरकारी स्कुलमा पढेको हामी र अहिलेको चाहिँ प्राइभेट स्कुलमा आउने यो पढाइको गुणस्तरको कुरा र शैक्षिक क्षेत्रको कुरालाई चाहिँ अहिलेको अवस्थामा तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? कलेजहरू त अब भटाभट बन्द हुने अवस्थामा नै छन् होइन?
अब यसको एकदम राम्रो राम्रो प्रश्न सोध्नुभयो। यो हाम्रो मलाई नै आफैलाई परेको प्रश्न जुन सोध्नुभयो यसको लागि धन्यवाद। यो कस्तो छ भने यसको करिब करिब 4 वर्ष अगाडि, यो जुन हाम्रो कोरोना सुरु हुनुभन्दा अलिकति अगाडि मात्रै नेपालमा शिक्षा ब्याचलर लेभल नै भनौँ न, हाम्रो त +2 छैन, ब्याचलर मात्र छ, +2 छ तर अर्को कलेजमा छ। मैले हेरिराखेको कलेज चाहिँ ब्याचलर लेभल हो, त्यसमा मेडिकल साइन्स पढाइ हुन्छ, मेडिकल एन्ड एलाइड साइन्स भन्छ। त्यसमा औषधि विज्ञान भन्ने छ, फार्मेसी, बी फार्मेसी र बिपिएच जनस्वास्थ्य भन्ने छ, दुईवटा चाहिँ फ्याकल्टी हो। त्यसमा तपाईँको विद्यार्थी ओभरफ्लो हुन्थ्यो क्या। हाम्रो कोटा त्यतिखेर 30 र 40 भनेको बिपिएचमा 40, बी फार्मेसीमा 30 जनाको कोटा हो। जुन कोटामा भर्ना हुनको लागि हजुरले राम्रै खालको मान्छेलाई भनेर पावर लाएर आउनु पर्थ्यो, इन्ट्रान्स पास गर्ने।
पावर लाएर इन्ट्रान्स एक्जाम दिएर आउनुपर्छ।
र त्यो पछि के गर्यो, अब यो कोरोनापछि ठ्याक्कै एमइसी भन्ने, मेक भन्ने नेपाल सरकारको मेडिकल एन्ड के अरे चिकित्सा शिक्षा आयोग भन्ने चाहिँ जुन स्थापना भयो, त्यसपछि यो मेडिकल लाइनको चाहिँ के अरेदेखि लिएर जुन एमबिबिएस डक्टरहरू पढ्नेहरू सबै इन्ट्रान्सको जुन छ प्याटर्न त्यसलाई चेन्ज गरिदियो, त्यो एकदमै जटिल बनाइदियो हजुरको है, अनि गाह्रो भयो।
त्यो एफिलिएसनको कुरा त दुर्गा प्रसाईको आएको बेलाको पनि
एकातिर चाहिँ के अरे विद्यार्थीहरूले नाम निकाल्न सक्दैन, अनि अर्कोतिर राज्यबाटै नियमन छ त्यसको जे कि हाम्रो चाहिँ के अरे यस फी पनि जुन फी स्ट्रक्चर छ त्यो पनि राज्यबाटै आउँछ है। अब मनोमानी जुन पहिला कलेजहरूले गर्थ्यो त्यो अब गर्न पाउँदैनन्। त्यो गरिसकेपछि अनि एकातिर चाहिँ उसले यो इन्ट्रान्सले जुन बाउन्ड्री लियो, अर्थात् त्यहाँनिर भनेको 2-3वटा ठाउँमा जस्तो बिएससी नर्सिङ पढ्नेले बी फार्मेसी पनि पढ्नको लागि दिन मिल्छ, एमबिबिएस डक्टरमा पनि दिन मिल्छ होइन। एक न एक ठाउँमा जुनमा राम्रो अर्थात् स्कलरसिपमा निक्ल्यो भने ठिक छ पढ्छ नेपालमा, होइन भने उसले क्यारियर कहाँ देखाएको छ, बाहिर विदेश देखाएको छ, विदेशमा जाने पढ्ने पनि तपाईँको एकातिर अर्कोतिर पैसा पनि कमाउने र आफूले अब पछिको लाइफलाई सोचेको छ।
पैसा कमाउने आउने
नेपालमा पढ्दाखेरि तपाईँको बिएससी नर्सिङ पढ्दाखेरि 10 लाख रुपियाँ नेपालमा चाहिँ हजुरले पे गर्नुपर्छ एउटा कलेजमा त।
10 लाख पे गर्नुपर्छ, त्यो बस्ने खानेको कुरै छैन, उसले जागिर खानै पाउँदैन।
त्यसपछि जागिर पनि हुँदैन उसको, जागिर भयो भने एकदम लो रेटमा तपाईँको एकदम म्याक्सिमम् स्यालेरी भयो भने 20,000को हाराहारीमा तपाईँको स्यालेरी दिन्छ।
9 घन्टा काम गर्नु।
कलेजहरूमा के छ, एमआरहरू छन्, अब भनौँ स्टुडेन्टहरू एमआर गरिराखेको छ, एमआरमा गऱ्यो त्यस्तै छ, जताततै एकदमै खचाखच छ भने अब जाने कहाँ त, बाटो भनेको विदेशको। त्यो कारणले गर्दाखेरि अब विद्यार्थी छैन, मेरै कलेजमा पनि छैन विद्यार्थी।
राज्यले एक बेला विदेश नै जाऊ भनेर खेद्ने नीति लिएर अहिले चाहिँ भएको हो कि क्या हो?
यो चाहिँ सिधा सिधा हेर्दाखेरि चाहिँ राज्यले नै तपाईँहरू यहाँ नेपालमा भविष्य छैन, विदेश जानुहोस् भन्न खोजेको चाहिँ जस्तो देखिन्छ। तर नेपालमा त्यही त अब चाहिँ यस्तो कुराहरूको अलिकति गम्भीरै तरिकाले ध्यान आकर्षण हुनुपर्ने हामी देख्छौँ होइन। जर्जर अवस्था छ हाम्रो चाहिँ के अरे शैक्षिक क्षेत्र एकदम धराशायी भएको छ, कलेजहरू बन्द हुँदैछन् र अब बन्द नगरी चाहिँ अगाडि बढ्ने त कुनै बाटो नै म देख्दिनँ।
शैक्षिक क्षेत्रमा पुरानो अवस्था, पुरानो।
मैले आफै एडमिन हेड भएको कारणले गर्दाखेरि पनि मैले त्यो मेरो चाहिँ के अरे फाउन्डर सरहरूलाई पनि मैले कुरा गर्छु, सर अब यो त सिधै झोलामा राख्दा हुन्छ भनिदिएँ मैले त, अब डाइरेक्ट भएको कुरा होइन।
तर यसलाई अब कसरी विकास गर्न सकिन्छ होला? कुनै एउटा देशमा चाहिँ हाम्रो विद्यार्थीहरू अर्बौँ पैसा सप्लाई गरेर चाहिँ दिएर चाहिँ नेपालको पैसा चाहिँ बाहिर गइराखेको छ, उनीहरू पढ्न जान्छन् होइन।
हजुर,
अब नेपालमै त्यस्तो अवस्था बनाउनुको लागि चाहिँ नेपाल सरकारले के गर्यो भने या शैक्षिक क्षेत्र सुधार गर्यो भने एउटा सुझावको रूपमा तपाईँ दिनु पर्यो सर्टकटमा भने के भन्न सक्नुहुन्छ?
अब नेपाल सरकारले नै नीति नियमहरू यो शिक्षा सम्बन्धी एकदमै अलिकति खुकुलो नै गर्नुपर्छ जस्तो लाग्छ मलाई नेपालमा पढ्नको लागि। र अर्को कुरा राज्यबाट के अरे जागिर छैन यहाँ नेपालमा चाहिँ रोजगार छैन भने रोजगारीका वैकल्पिक अवसरहरू चाहिँ केही सिर्जना गरेर अलिकति नेपालमा विद्यार्थीहरू रोक्न सकिन्छ कि, वैकल्पिक चाहिँ के अरे रोजगारीका अवसरहरूलाई म केही छ भने त्यतातिर चाहिँ राज्यको ध्यान आकर्षण हुन जरुरी छ भन्छु म त।
अघि तपाईँ र हाम्रो जोडिएको कुरा यहाँ कसरी जोडिन्छ भने यङ इन्टरप्रेनर व्यवसायीहरूलाई चाहिँ बचाउनुहोस् होइन, त्यसले गर्दाखेरि चाहिँ यहीँ रोजगारी सिर्जना हुन्छ, रोजगारी सिर्जना भयो भने हाम्रा सबै संरचनाहरू चल्छन् भन्ने एउटा तपाईँको आशय बुझियो।
हजुर हजुर हजुर
यसमा चाहिँ सर अब तपाईँ अरू सेक्टरहरूमा पनि जोडिनु भएको छ, सरसर्ती रूपमा कुन कुन संस्थामा जोडिनु भएको छ, त्यहाँ कस्तो खालको रोल निर्वाह गरिरहनु भएको छ, अनि त्योबाट चाहिँ तपाईँलाई के खालको सन्तुष्टि, जस्तो सामाजिक काम भन्ने बित्तिकै एउटा के हुन्छ भने त्यहाँबाट इन्कमको सोर्स हुँदैन, त्यहाँ चाहिँ नितान्त एउटा सामाजिक भावले काम गर्नुपर्ने हुन्छ।
हजुर हुँदैन।
एउटा सामाजिक व्यक्तित्व भएको नाताले अरूलाई सामाजिकता, एउटा सोसल रेस्पोन्सिबिलिटीको कुरालाई चाहिँ तपाईँ कसरी जोड्न चाहनुहुन्छ र के केमा आबद्ध हुनुहुन्छ?
अब खास गरी मेरो आत्मा नै कस्तो भने सामाजिक भावको, कसैको दुःख देख्न नसक्ने, कसैलाई केही पऱ्यो भने तुरुन्तै सहयोग गरिहाल्नुपर्ने, कुनै ठाउँमा कसैको केही एक्सिडेन्टहरू कहीँ कतै आफू बाटोमा धेरै हिँडिन्छ, काठमाडौँमा करिब करिब म दिनमा मोटरसाइकलमा 40 देखि 50 किलोमिटर हिँडिराखेको हुन्छु। यस्तो अवस्थामा देखेँ भने तत्कालै म उद्धारमा अर्थात् कसलाई केही पऱ्यो भने हस्पिटलतिर पनि छिर्दाखेरि कहीँ केही भइराखेको छ भने म मेरो भावले मनले नै त्यो आउने क्या, म सहयोग गरौँ, सेवा गरौँ, कसरी सकिन्छ भन्ने खालको मान्छे मेरो चाहिँ दिमागमा त्यो आउने। र विशेष गरी म भन्नुपर्दा एउटा मेरो valley college of technical science यो चाहिँ मेरो फुल टाइम जबको रूपमा रह्यो। र म नारायण पोखरेल प्रतिष्ठान भन्छ, जुन नारायण गुरु हुनुहुन्छ, उहाँको 2062 सालमा रूपन्देहीमा चाहिँ के अरे महायज्ञ गर्दा गर्दै त्यही यज्ञमै हत्या भएको थियो र त्यो अहिलेसम्म हत्याको कसले के गर्यो भन्ने त्यसको पत्ता लाग्न सकेको छैन, त्यो रहस्यमय नै छ।
रहस्यमय नै छ।
उहाँको नाममा प्रतिष्ठान खोलिएको छ। उहाँको सुपुत्र हुनुहुन्छ वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल गुरु, र उहाँले नै त्यसको संरक्षण गरेर उहाँको संरक्षकत्वमा अर्थात् उहाँले नै हेरेको नारायण पोखरेल प्रतिष्ठान छ। त्यो प्रतिष्ठानले नेपालमा धेरै कामहरू गरेका छन्। बाटोघाटो, शिक्षा, स्वास्थ्य, शिक्षा भन्नाले स्कुलहरूको निर्माणहरूदेखि लिएर होइन धेरै ठाउँमा काम पनि गरेको, सामाजिक काम नै गरेको छ। र अहिले तत्कालै तुरुन्तै चाहिँ हामीले गरेको काम भनेको त्यो संस्थाको युवा शक्ति केन्द्रको सचिवको रूपमा म काम गरिरहेको छु भने त्यो हामी आयोजकहरू भयौँ। हामीले यही काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा बद्रीनारायण धाम अथवा बद्रीनारायण भगवानको चाहिँ प्राणलाई ल्याएर यहाँ चाहिँ बद्रीनारायण धाम मन्दिर चाहिँ स्थापना गरिएको छ। यहाँ प्राण हालिएको छ र यहाँ बृहत मन्दिर बनेको छ। यसको वैशाखको अस्ति गएको वैशाख 19 देखि 27 गतेसम्म यसको प्राण प्रतिष्ठा थियो। नेपाल राष्ट्रको प्रमुख राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभयो त्यो कार्यक्रमलाई वैशाखको 19 गतेको दिनमा। र नेपालका विशिष्ट व्यक्तिहरूले पनि अवलोकन गर्नुभयो। करिब करिब 10,000 को के अरे 10 लाखको हाराहारीमा नेपाल 10 लाख मान्छेहरूले 9 दिनभित्र त्यहाँ भ्रमण गर्नुभएको छ।
10 लाख मान्छे आउनुभयो त्यहाँ।
राम्रै भएको छ एकदमै। हजुरहरू पनि भ्रमण गर्न सक्नुहुन्छ। अहिले प्रत्येक दिन सन्ध्यामा आरती हुन्छ, शृङ्गारिक आरतीहरू भइराखेको छ। र त्यो धाम पर्यटकीय हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यो ठाउँलाई नै विकास हुने खालको छ। त्यहाँ हजुरले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ क्षेत्र 22 रोपनीमा बनेको छ।
तपाईँले नागार्जुनमा भन्नुभयो होइन?
हजुर, नागार्जुन नगरपालिका। अनि त्यहाँ चाहिँ एउटा भवन पनि बनेको छ जुन ध्यान र योगको लागि चाहिँ। र यसपछि त्यसको चाहिँ टार्गेट के छ भने त्यो चाहिँ विद्यापीठको रूपमा रहन्छ होइन। त्यहाँ गएर चाहिँ विद्या आर्जन गर्नेदेखि लिएर यो संस्कृत विद्यापीठको चाहिँ परिकल्पना गर्नुभएको छ। अनि त्यसपछि त्यो एउटा काम गऱ्यौँ हामीले। जस नेपाल सरकारलाई नै, नेपालको राष्ट्रलाई नै हुने गौरवको चाहिँ के अरे कार्यक्रम हो। त्यसपछि म नेपाल मानवाधिकार सङ्गठनमा मानवका अधिकारहरू के हुन्, मानव अधिकार भनेको के हो, विश्वव्यापी रूपमा अहिले खडेरी भइराखेको चाहिँ मानवको अधिकार, अहिले चाहिँ युक्रेन, इरान होइन, यी युद्धहरूका कुराहरू जस्तो चाहिँ विश्वभरि मानवको अवस्था चाहिँ के कस्तो छ, मानव अधिकार के हो भन्ने विषयमा पनि भएको कारणले गर्दाखेरि म मानव अधिकार कर्मीको रूपमा मैले काम गरिरहेको छु म नागार्जुन नगरपालिकामा र देशैभरि। त्यसै गरी नागार्जुन जागरुक युवा समिति भन्ने छ हाम्रो, त्यो हाम्रै परिकल्पनामा खोलिएको र त्यसको चाहिँ उद्देश्य के रहेको छ भने हामीले हाम्रो प्रमुख उद्देश्य भनेको भ्रष्टाचार विरोधी। त्यसपछि गएर त्यो नागार्जुनभरिलाई अहिले हामीले कसरी हेरेका छौँ भने त्यहाँ पर्ती जग्गाहरू धेरै छ, विभिन्न खालका जग्गा यी चाहिँ राज्यका नाममा आउन सक्ने जग्गाहरू होइन, ती जग्गाहरूको गलत दुरुपयोगहरू भइरहेको छ, तीहरू राज्यको नाममा ल्याउने होइन, कसै व्यक्तिले चाहिँ व्यक्तिगत रूपमा हडप्न नसकोस्, आफ्नो नाममा प्रयोग गर्न नसकोस् भनेर त्यसको हामी खुलेर विरोध गरिरहेका छौँ।
प्रयोग गरि नराखोस्।
र नेपाल के अरे सिटिजन लाइफ इन्सुरेन्समा म विगत 2 वर्षदेखि काम गरिरहेको छु। एउटा लाइफ इन्सुरेन्सको जीवन बिमाको रूपमा जीवन के हो, जीवनलाई चाहिँ कसरी चाहिँ के अरे सुरक्षित गर्ने, अहिलेको भविष्य भनेको अहिलेको मान्छेको जिन्दगी भनेको चाहिँ कतिखेर के हुन्छ र कसले कसैलाई पनि साथ दिने अवस्था छैन। त्यसको लागि मेरो सारथी को हुन्छ त, साथी को हुन्छ भने त्यो एउटा बिमा हुन्छ भनेर त्यसको त्यो बिमा शिक्षा पनि मैले लिइराखेको अवस्था छ। र त्यसबाट बिमाबाट मलाई केही आम्दानी पनि हुन्छ होइन। त्यो एउटा सामाजिक पाटोमा मैले सहयोग गर्दाखेरि भोलि कोही कसै दुखी गरिबहरूलाई गर्ने बेलामा पनि त्यो मैले एकजनाको बिमा गराए बापत मलाई पनि राम्रो हुन्छ, समाजलाई पनि मैले केही दिन सक्छु र त्यसपछि गएर भोलि गएर अर्कोलाई जसको मैले बिमा गराएँ त्यसको जीवन सुरक्षित गरिराखेको हुन्छु, उसको लाइफ नै सुरक्षित हुन्छ होइन। उसले एक 10 लाखको बिमा गरे बापत उसको 10 लाखको कभर हुन्छ भने लाइफको पनि स्वास्थ्यको पनि हजुरको चाहिँ के अरे विभिन्न जटिल रोगहरूको पनि हजुरको कभर हुन्छ भने हजुर हजुर एकदमै नेपालीहरूको काम
नियमित बचत त हामी गर्दैनौँ, बचतमा कमजोर छौँ हामी नेपाली होइन। त्यो एउटा अनुशासित बचत पनि हो भन्छु म चाहिँ बिमालाई।
बिमा। हजुर,
एकदम खुसी लाग्यो सर। यसै गरी अब राजनीतिको कुरामा थोरै अघि हामी जोडिएको थियौँ, नेपालको राजनीतिक अवस्था र अब नेपाल यही अवस्थामा रहन्छ या चाहिँ तपाईँ पनि राजनीतिक झुकाव थोरै राख्दाखेरि तपाईँ आफै जोडिनु भएको राजनीतिक पार्टी अब अहिले जनताहरूले भनिराखेको कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? राजनीतिक पार्टीहरूको काम गराई गर्ने शैली र यसले गर्दा जनतामा भएको असन्तुष्टिलाई चाहिँ तपाईँ पनि एउटा हिसाबले थोरै जोडिनु भएको र त्योसँग सम्बन्धित हुनुभएकोले के भन्न चाहनुहुन्छ?
खास गरी जब 2063 सालमा यो सोभियो निर्वाचन भयो त्यतिखेर म ब्याचलर फर्स्ट इयरमा पढ्दै थिएँ म त्रिचन्द्र क्याम्पसमा। र मैले यो विद्यार्थी राजनीतिमा अलिकति केही गर्न सक्छु, म गर्छु, म गर्न सक्ने मै त हो नि, म हामी जस्तो मान्छेले नि हो भन्ने लागेका मान्छे भएको कारणले गर्दाखेरि मैले पनि टिकटको ल मलाई पनि एउटा सदस्यको रूपमा म चाहिँ काम गर्छु, एउटा मेरो प्लेटफर्म बन्छ भनेर मैले अरूको म चाप्लुसी गर्न आउँदैन, मलाई कसैलाई हजुर दिनुहोस् भनेर जाने मलाई आउँदैन होइन। मेरो अङ्कलको चाहिँ नजिक टच भएका मान्छेहरूलाई पनि मैले अङ्कललाई पनि भनिनँ जहाँ कि मलाई टिकट चाहिन्छ, किनकि त्यसरी भनेर गयो भने ठिक हुँदैन, यत्तिकै ल्याएको राम्रो हुन्छ भन्ने भएर म गरेको। र त्यसपछि मलाई टिकट आएन, अर्थात् दिइएन, त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ कुराहरू भए। जब मैले नेविसङ्घमा टिकट नपाइसकेपछि म पोलिटिक्समा निष्क्रिय भएको मान्छे हो। म अहिले मेरो भोटिङको हिसाबले चाहिँ हुन्छ होइन, र म त्यतापट्टि चाहिँ म लागिनँ होइन। पोलिटिक्स नै मैले गरेको भए म धेरै अगाडि जान्थेँ होइन, सक्छु पनि, र अझै पनि म चाहिँ के अरे मैले गरेँ भने म गर्न सक्छु भन्ने मसँग धेरै ठुलो आँट छ।
राजनीतिमा लाग्यो।
मैले त्यो अध्ययन पनि गरिरहेको छु, मसँग छ क्षमता होइन। र अहिलेको सन्दर्भमा जुन राजनीति कुरा गर्नुभयो, राजनीति रूपमा नेपाल चाहिँ के अवस्थामा छ त, कस्तो छ भन्दा नेपालको जुन हाम्रो यस्तै मिडिया नै भनौँ एउटा कुरा, मिडियाले गर्दाखेरि नै जुन राजनीतिलाई चाहिँ के अरे पारेको प्रभाव छ, अर्थात् राजनीतिक कर्मीहरूले अहिले देशको जुन अब माथिल्लो लेभलमा हामीले पुर्याएका मान्छेहरू, हामीले भोट दिएर चाहिँ के अरे उहाँहरूलाई जिताएर जुन यो चाहिँ के अरे अहिलेको सरकारमा पुर्याएका जुन व्यक्तिहरू नै हुनुहुन्छ, उहाँहरूको आफ्नो ठाउँमा पुगिसकेपछि हिजो बजेटकै कुराहरू पनि आए, बजेटमा पनि कस्ता चाहिँ के अरे आफ्नै पार्टीबाट पनि कति विरोधहरू आए, अन्तर्द्वन्द्वहरू छन्, भएका कुराहरू पनि चाहिँ गर्नै पर्ने कुराहरूलाई पनि चाहिँ के अरे साइड लाएर चाहिँ गर्दाखेरि यता हजुर हजुर यतापट्टि चाहिँ के अरे जस राष्ट्रको नै विकास गरौँ भनेर भन्दाखेरि व्यक्तिको विकासतिर लाग्ने चाहिँ प्रवृत्ति जुन छ त्यो भनेको अत्यन्तै दुःखद हो नेपालको लागि, दुर्भाग्य हो।
राजनीतिक कर्मी आफैमा पनि समन्वयकारी भूमिका चाहिँ निर्वाह गर्न सकेनन् भन्ने तपाईँ कुरा हो।
हेर्नुहोस्, अब नेपालमा भनेको राजनीतिको मोड अझै पनि टाइम लाग्छ, तर चाहिँ यो चाहिँ भद्रगोल जुन मोड छ यो सुध्रिनको लागि टाइम लाग्छ।
84मा परिवर्तन होला।
म यो चाहिँ के अरे नेपालमा यो म गर्न सक्छु भनेर गर्न सक्ने र हुने खालको म कसैलाई पनि देख्दिनँ क्या, सिस्टम छैन। जहाँ कि एउटा पार्टीसँग हजुर एउटा पार्टीसँग राम्रो सिस्टम हुन्थ्यो भने अहिलेको त प्रमुख दल भनेको चाहिँ काङ्ग्रेस हो नि त होइन।
एकजना आयो भने काम गर्नै सक्दैन नि।
उसले मान्छेभित्र कति राम्रा छन्, प्रवृत्ति पनि राम्रो छ, मान्छे पनि राम्रा छन् त होइन, एमालेमा पनि छन्, हरेक पार्टीहरूमा छन्, पार्टीहरू जो राम्रा राम्रा साथीहरू छन् उनीहरूसँग भिजन छ, मिसन छ, सबै छ।
सबैले गरौँ पनि भन्छन् फेरि।
ल एकपटक मिलेर त्यो राम्रो मान्छेहरूलाई ल्याएर गरौँ न त ल होइन। राजनीतिलाई छोडिदिउँ यार, अलिकति देशलाई हेरौँ, देशको विकासलाई हेरौँ। मान्छेहरू चाहिँ के अरे यहाँ सबै प्लान भइसक्यो, नेपालमा कोही छैन। हामी युवा, हामी जस्तो अलिकति अलिअलि युवा भनाउँदा यत्तिको खालका मात्रै छौँ, विशेष युवाहरू त छैन त नेपालमा, गइसक्यो सबै बाहिर गइसक्यो। रोकौँ, यहीँ चाहिँ छ है भन्ने वातावरण त सिर्जना गरौँ न होइन। राजनीति छिरो छैन। तपाईँको चाहिँ के अरे यता व्यापार व्यवसायतिर जान्छु म ल भन्दाखेरि त्यहाँ पनि विश्वासको आधार छैन, केही गर्दाखेरि पनि छैन। ल अलिकति क्यापेबल मान्छे भएका व्यक्तिहरूलाई एकपटक छनौट गरेर नेपालको चाहिँ के अरे राजनीतिक सिस्टमलाई अर्थात् सरकारलाई भनौँ न, विशेष गरी सरकार बनाउनु त हेरौँ एकपटक कस्तो हुँदो रहेछ, राम्रा मान्छेलाई दिउँ। अलिकति बुढो पाको भइसकेका, अलिकति ल रेस्ट गर्नै पर्ने खालका व्यक्तिहरू चाहिँ एकपटक रेस्ट गरिदिनुहोस् न, हजुरहरू चाहिँ के अरे विश्राम गरिदिनुहोस्, आराम गरिदिनुहोस् न, अलिक गर्छु भन्ने मान्छेलाई दिनुहोस् होइन।
चुनावमा नउठिदियो हामी न। हो हो हो
ल काङ्ग्रेसबाट चाहिँ के अरे राम्रा युवाहरूलाई नामै नलिउँ होइन, उहाँहरूलाई दिनुहोस्। एमालेबाट राम्रा चाहिँ बोलिराख्नु भएका मान्छेहरू उहाँहरूलाई दिउँ त होइन।
हो
अरू राजसभाबाट ल्याउँ, त्यसपछि गएर माओवादीबाट राम्रो म गर्छु भन्नेलाई दिउँ, प्रचण्डले म गर्छु भनिराख्नु भएको छ उहाँलाई नदिउँ, तपाईँ रेस्ट गर्नुहोस्, हेर्नुहोस् यार, तपाईँहरू चाहिँ हामीलाई सुझाव सल्लाह दिनुहोस्, हाम्रो सल्लाहकार बन्नुहोस्, तपाईँहरू सबै सल्लाहकार बन्नुहोस्, हामीले गल्ती गऱ्यो भने भन्नुहोस्।
हो, यत्रो वर्ष गर्नुभयो तपाईँहरूले।
अनि अर्को कुरो त्यसपछि उहाँहरूले गरेको काम र नेपालको कर्मचारीहरूले साथ दिनुपर्छ क्या। यो जुन ब्युरोक्रेसी हुन्छ, कर्मचारी तन्त्र चाहिँ एकदमै डेन्जर हुन्छ, जुनसुकै कन्ट्रीको पनि त्यही हो, साथ दिनुपर्छ क्या। राम्रा मान्छेहरू आयो भने साथ दिइदिनुहोस् होइन, भ्रष्टाचारलाई रोक्नुहोस्, कुनै पनि कुरामा प्रत्यक्ष निगरानीमा काम गराउनुहोस्, पुल पुलेसाहरू होइन, विभिन्न विकासका निर्माणका कामहरू गराउनुहोस् न, सिधै प्रत्यक्ष हजुरहरूले अर्को सम्पाङ खट्या जस्तो खटिदिनुहोस् न, के फरक पर्छ र, आफै गएर काम पनि गरिदिनुहोस् त, हामी गरौँ, नभए हामीलाई दिनुहोस्, हामी गर्छौँ होइन।
व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको तिनवटा चाहिँ काम राम्रोसँग हुनु पर्यो।
अब निराशा लाग्छ उहाँहरूको चाहिँ यस्तो एउटा चाहिँ काम गरौँ भन्दाखेरि अर्को गरिराख्दाखेरि। हिजो प्रकाश मानसिंहको पनि कति कुराहरू आए, तपाईँको मात्रै चाहिँ के अरे निर्वाचन क्षेत्रमा हो र यो नेपालमा, तपाईँको मात्रै जिल्ला हो र, तपाईँको मात्रै चाहिँ के अरे क्षेत्र हो र होइन, हजुरले के तरिकाले बजेट छुट्याउनु भयो भनेर त्यत्रो संसदमा चाहिँ के अरे कुरा भइराख्दाखेरि होइन, त्यो खालको प्रवृत्ति नगरौँ न होइन। प्रकाश मानजीले चाहिँ के अरे यो सहरी विकासको हुनुहुन्छ होइन, यहाँ चाहिँ के अरे उहाँ यहाँ ठिक छ, तर पनि उहाँले कालीकोटलाई हेरिदिनुहोस् न यार, कालीकोटका दुर्गम ठाउँहरू छन्, हाम्रोतिर एयरपोर्ट बनेको छ, सुन्थराली एयरपोर्ट भनेको चाहिँ नरहरिनाथ गाउँपालिका योगी नरहरिनाथको ठाउँमा सुन्थराली एयरपोर्ट बनेको छ। त्यो एयरपोर्टमा मेन पावरको कारणले गर्दाखेरि एयरपोर्ट चलेको छैन, भर्खरै सम्पन्न भएको यो एयरपोर्ट होइन, ठाउँ पनि राम्रो छ, त्यहाँ चाहिँ कति राम्रा रमणीय ठाउँहरू पनि छन्। त्यो के छ भने अलिकति मान्छेको एक्सेस चाँडो नहुने भएको कारणले गर्दाखेरि होइन, जस्तो यातायातको साधनमा गयो भने तपाईँको एक दिन जस्तो लाग्छ एयरपोर्टमा पुग्नलाई भनौँ, जिल्ला सदरमुकामबाट जाँदाखेरि 2 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ होइन, त्यहाँ गएर त्यहाँबाट प्लेन चढेर जाँदाखेरि त मान्छे सक्दैन। त्यहाँ एउटा भिजन मिसन छ क्या, त्यो उसको केबल कारको, त्यतातिर लगानी गरिदिनुहोस्, उताको मान्छेहरू पनि आउने ठाउँ बनाइदिनुहोस्, यता पनि सहज तरिकाले एयरपोर्टसम्म जाने बनाउनुहोस्, मान्छेसँग पैसा छ प्लेन चढ्छन्, यत्तिकै के रहेछ त त्यहाँ हेरौँ भनेर पनि मान्छे चढ्छन्, जान्छन्, हेर्छन्। पर्यटकीय हिसाबले पनि चाहिँ के अरे ल यहाँ यस्तो छ, हाम्रो त्यहाँ माथि चाहिँ के अरे मन्दिर छ, त्यसलाई प्रमोट गरौँ, त्यसलाई ल यो मन्दिरलाई चाहिँ के अरे यस्तो यस्तो बनाऊँ, विश्वव्यापी प्रचार गरौँ, एउटा ठुलो महायज्ञ गरौँ, राम्रै खालको चाहिँ त्यहाँ कार्य गरौँ, अनि मान्छेहरू जान्छ आउँछ, त्यो एक्सेसलाई अलिकति जोडौँ न, त्यतातिर हालिदिनुहोस् न प्रकाश मान्छे। यहाँ चाहिँ के अरे सहरमा त अब हुँदैछ यार, बिस्तारै गरे पनि हुन्छ, अब यहाँ चाहिँ तुरुन्तै गर्नु परिहाल्यो, हुम्ला जुम्ला डोल्पामा गरौँ होइन, एकदम विकट ठाउँको विकासबाट हामी अगाडि बढौँ क्या।
स्रोत जहाँ धेरै छ त्यहीँ लगानी हालेर
अब चाहिँ ग्राउन्ड लेभलबाट टपमा जाउँ नि त, टप त भइसकेको छ करिब करिब होइन, यहाँको खाल्टोखुल्टो बाटोले केही पनि गर्दैन क्या। अब त भनेको हामीले चाहिँ मान्छेलाई गाउँ फर्काउनु छ क्या,
आधारभूत आवश्यकताका विकासहरू यहाँ भइसकेका छन्, नयाँ बनाउने भनेको बिस्तारै जाने।
भइसकेका छन्। हामीले अब गाउँतिर हेर्नुहोस् त, बाँझो रहेको जुन खेतबारीका कुराहरू गऱ्यौँ नि, त्यत्रो मेरो चाहिँ जग्गा छ होइन, त्यसलाई चाहिँ के अरे स्याउ रोप्नेतिर हामीले चाहिँ अलिकति युवाहरूलाई अलिकति ल त्यो प्रोत्साहन गरौँ त। इन्डिया गएको सबै युवाहरू नेपाल आउँछन् यार, तपाईँ लाउनुहोस्, तपाईँ गर्नुहोस् हजुर।
हो हो, अझै कालीकोट, कैलाली त्यता जाजरकोटतिरको चाहिँ धेरै मान्छेहरू अझै इन्डिया जाने प्रचलन बढी छ होइन।
प्रचलन हजुर हाम्रो विदेशभन्दा पनि विदेश जाँदाखेरि त लगानी गर्नुपर्छ 1.5-2 लाख 3 लाख रुपियाँ, कसै दलालहरूले के अरे काहीँ क्रोएसिया रोमानिया पठाइदिन्छु भनेर 10 लाखसम्म खाइदिएको अवस्था छ होइन। त्यो पैसा त तत्काल मान्छेहरूसँग हुँदैन भनेको छ, तर पैसा उठाएर खाइदिएको छ हेर्नुहोस् होइन, अत्यन्तै गाह्रो छ नि।
फ्री भिसा फ्री टिकट भनेको छ, खै कहाँ कार्यान्वयन भयो होइन।
अब त्यो मान्छेहरू कहाँ जान्छ? इन्डिया जान्छ। इन्डिया गएर पनि कति सङ्घर्ष गरेर आउनुपर्छ बिचराहरूको जीविकोपार्जनको लागि, उनीहरूको छोराहरू सहरतिर पढ्न आउनुपर्छ। एउटा राम्रो स्कुल स्थापना गरिदिनुहोस् त्यहाँ होइन। विद्या शिक्षाको अघि कुरा गर्नुभयो हजुरले, शिक्षालाई प्रमोट गर्नको लागि त्यहाँ सुविधाहरू पनि दिनुहोस् कि। भर्खरै बिजुलीको पोल गाड्दैछन् हाम्रो चाहिँ के अरे स्कुल, मेरो दाइ प्रधान अध्यापक भएको ठाउँमा त्यहाँ इन्टरनेटको कुराहरू नै छैन। त्यहाँ इन्टरनेट स्थापना गरौँ न, त्यहाँ त इन्टरनेट गराउँ त, त्यो अनलाइनबाट पढ्ने बनाउँ त, को पढ्दैन त्यहाँ। टेक्निकल शिक्षा त्यहाँ लागू गरौँ न, हामी एआई लिएर त्यहाँ पढाउँ होइन। हामीले चाहिँ के अरे कम्प्युटर शिक्षा त्यहाँ दिउँ, यहीँ छ कम्प्युटर, काठमाडौँ किन जान्छौ तिमी, त्यहाँ गरौँ। त्यहीँबाट चाहिँ अनलाइन जबहरू अब भनौँ न अनलाइनै नभए पनि एउटा चाहिँ उसलाई भोलिको दिनमा ऊ सक्षम भएर आउने बाटो बनाउँ नि त उसलाई, अनि आएर काठमाडौँमा केही गर्न सकोस्, नेपालमै केही गर्दाखेरि गर्न सकोस्, त्यहीँ पनि बिजनेस गर्न सकोस् उसले होइन।
समसामयिक विषयवस्तुमा एक खालको कुराहरू राखियो, भलाकुसारी पनि गरियो, खुसी लाग्यो।
त्यो भन्छु। हजुर,
यही बिचमा तपाईँलाई भन्नुपर्ने र छुटेको जस्तो लागेको कुराहरू केही छन् भने राखेर अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, केही राखिदिनु होला।
हस्, धन्यवाद। अब खास गरी हजुरहरूले समसामयिकमा सबै कुरा जोडिसक्यौँ। आज यस्तो मिठो बसाइ भयो, फेरि पनि बस्नेछौँ। म चाहिँ के अरे एउटा चाहिँ के अरे मसँग एउटा हाम्रो कार्यक्रम छ, त्यसलाई ल्याएर पनि म जोड्छु। अहिले मलाई छुटेको भनेको नरहरिनाथ र काठमाडौँ, जुन हाम्रो नरहरिनाथ गाउँपालिका जुन गुरुकै नाममा त्यो पालिकाको नाम रहेको छ, त्यो र काठमाडौँमा बस्ने जुन साथीहरू छौँ हामीहरू एकदम छरिएर बसेका छौँ यहाँ, यो काठमाडौँ भ्याली, भक्तपुर, यो चाहिँ ललितपुरतिर हरेक ठाउँमा हामी छौँ। तर हामी एकताबद्ध एक ठाउँमा भएर कुनै कार्यहरू हामीले गर्न सकेका छैनौँ। कोही पढाइको सिलसिलामा हुनुहुन्छ, कोही काम गर्ने सिलसिलामा हुनुहुन्छ, कोही नेपाल सरकारका विशिष्ट श्रेणीमा भएर काम गर्नुहुन्छ, नेपाल सरकारमा हुनुहुन्छ, नेपाल प्रहरीमा हुनुहुन्छ, सशस्त्र प्रहरीदेखि लिएर यो चाहिँ हरेक ठाउँमा जोडिनु भएको छ। उहाँहरूलाई जोडेर नरहरिनाथ काठमाडौँ एकता समाज भनेर एउटा समाजको मैले परिकल्पना गरेको छु र त्यसको संयोजक पनि मलाई नै बनाउनु भएको छ। केही साथीहरू, दाजुभाइहरू हामीहरू नै छौँ र हामी यसरी चाहिँ के अरे देश नै अहिले चाहिँ हरेक कुराले विभक्त भएको अवस्थामा हामीहरू जोडियौँ न त। हामीले चाहिँ के अरे भोलि बिहान कोही कसैलाई केही पर्दाखेरि त अलिकति धेरै ठुलो, हजुर, धेरै ठुलो महत्त्व हुन्छ त्यसमा होइन।
शक्तिमा चाहिँ बल हुन्छ होइन,
शक्ति नै विश्वको जुनसुकै ठाउँमा गए पनि शक्ति भनेको प्रमुख रूप रहन्छ होइन। त्यो भएर एकता गरौँ भन्ने हिसाबले त्यो खालको एकता गरेका छौँ।
एकता नै ठुलो शक्ति हो।
हामीले कुनै राजनीति पार्टीसँग जोडेर कसैसँग जोडेर अहिले त म स्वतन्त्र नै छु होइन। काहीँ कसैको एउटा के अरे सदस्यता पनि लगेको अवस्था छैन, मसँग सदस्यतै छैन पहिलो कुरो। म त्यतिखेर नेविसङ्घ हुँदाखेरि नेविसङ्घको सदस्यता थियो, त्यो पनि खल्तीमा च्यातिएर गयो होइन। र जोडियौँ भनेर चाहिँ के अरे त्यो परिकल्पना गरेको छु। यही महिनाभित्र हामीले कार्यक्रम गर्दैछौँ। त्यसको विधानहरू करिब करिब अन्तिम चरणमा पुगिसकेको छ र त्यो गर्ने कार्यक्रममा छौँ हामीहरू भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद भन्दै आज बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर, नमस्कार।